किन लिएर आएको भन्दाखेरि म आज कृष्ण मन्दिर। सो गाइस, अब राति राति परेको छ। राति राति भएपछि तिम्रो याद आइहाल्छ। तिम्रो याद आएपछि तिमीसँग बोल्न मन लागिहाल्छ। तिमीसँग बोल्न मन लागेपछि मेसेज ट्याक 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 गर्नु परिहाल्यो। त्यसपछि तिमीलाई म गाइज गाइज के छ खबर नि? एक्कासी यो गाइज भन्दै आउने को हो कालो कालो थुतुनो लिएर? यो गाइज भन्दै आउने को हो कालो कालो थुतुनो लिएर? होइन, एक्कासी यो अँध्यारोमा नि के अरे टर्च लाइट बाली बाली हेर्नु पनि कुन चाहिँ कालो भँडे अनुहार रहेछ भनेर सोध्नु भएको होला। म तपाईँहरूको प्रिय पात्र घोप्टे बाबु फेरि पनि आइसकेको छु भिडियोहरू लिएर। ए सरी, भिडियोहरू लिएर होइन, एउटा मात्रै भिडियो लिएर, सरी अहिले कहाँ रिपिट भएको, एउटा मात्रै भिडियो लिएर आएको छु। एउटा भिडियो मात्रै लिएर आउनुको कारण के हो भन्दाखेरि म यो तपाईँले भिडियो हेरेर पुरा प्रष्ट थाहा पाउनुहुन्छ होइन। त्यो अगाडि म के भन्न चाहन्छु भने मैले एक्कासी यो भिडियो किन लिएर आएको भन्दाखेरि म आज कृष्ण मन्दिरबाट आउँदै थिएँ, एकछिन रेस्ट गरिरहेको थिएँ बसेर, वाइफाई चलाइरहेको थिएँ, फ्री वाइफाई, फेरि नेपाली हो चान्स पाएपछि गर्छ है, फ्री वाइफाई चलाउँदै थिएँ। अनि त्यो क्रममा के भयो भन्दाखेरि एक्कासी एउटा एक जमातको मान्छे होला आयो। अनि यसो सोचेँ के गरिरहेछन् यिनीहरूले भनेर। अनि के भन्दाखेरि एक्कासी उहाँहरू केही सेटअप गर्न लाग्नुभयो, ड्रेसहरू चेन्ज गर्न लाग्नुभयो होइन। अनि के रहेछ भनेर यसो सोद्धाखेरि मेरो खुरापाती दिमागले के बुझ्यो भन्दाखेरि, ए मेरो ट्यालेन्टेड दिमागले के थाहा पाएँ भन्दाखेरि, के थाहा पाएँ सोच्नु पऱ्यो, के थाहा पाएँ, के थाहा पाएँ भन्दाखेरि उहाँहरू सडक नाटक गर्न आउनुभएको रहेछ भनेर। त्यसपछि हेऱ्यो उहाँहरूको भिडियो, त्यसपछि उहाँहरूको प्रस्तुति नै हेऱ्यो। त्यो क्रममा मैले यसो सोचेँ, ओहो भिडियो बनाउनु पर्ने खालको विषय छ कि जस्तो लाग्यो। त्यो विषय चाहिँ के छ भन्दाखेरि पशु बलिको विषयमा थियो। हुन्छ नि अब हाम्रो गाउँतिरको एउटा रूढिवादी परम्परै भनौँ क्या, पशुहरूको बलि चढाउने, किन चढाउने भन्दाखेरि देउतालाई खुसी पार्नको लागि। तर त्यो के साँच्चै देउता खुसी हुन्छन् र भनेर यो भिडियोमा पुरा क्लियर प्रष्ट पारेको थियो क्या। मेरो सुद्धा आँखा खोलिदियो। I know I am educated, but तर पनि कतिपय कुरा मतलब भनौँ न मेरै गाउँतिर नै स्टिल त्यस्तै हुन्छ क्या। कुल पूजामा भन्यो हरेक कुराको लागि मान्छेहरू किन बलि चढाउँछन्, के का लागि भनेर आफ्नो स्वार्थको लागि, तर कारणहरू के के छ भनेर यो भिडियोमा थाहा पाउनुहुन्छ। अनि यो चाहिँ स्नेहा केयर फाउन्डेसनले गर्नुभएको रहेछ। यो भिडियो कस्तो एकदम इन्ट्रेस्टिङ लाग्यो क्या। सो म धेरै बोल्नुभन्दा पहिला सुरु यो भिडियो हेरेर आउनु होला है त।
हे देवी करुणाकी खानी, मेरो छोरो 7 वर्षको भइसक्यो, अहिलेसम्म त्यसको बोली फुटेको छैन। लौ न देवी, कल्याण गर, रक्षा गर। म तिमीलाई एक जोडी होइन सात जोडी परेवा चढाउँछु देवी, लौ रक्षा गर। लैजाऊ भगवान, म पनि तिम्रै भक्त हुँ। लैजाऊ भगवान, म पनि तिम्रै भक्त हुँ। लैजाऊ भगवान, म पनि तिम्रै भक्त हुँ।
हे प्रभु, यसपालि मेरो जसरी भए पनि लोकसभामा नाम निकाल्नु होला। म तपाईँलाई दसैँ वस्त्रले भरेको चिल्लो न चिल्लो कालो राँगा चढाउँछु प्रभु।
लैजाऊ भगवान, म पनि तिम्रै भक्त हुँ। लैजाऊ भगवान, म पनि तिम्रै भक्त हुँ।
लैजाऊ भगवान, म पनि तिम्रै भक्त हुँ।
लैजाऊ।
कोरिया भाषाको जाँच दिएको 5-5 चोटि भइसक्यो, तर नामै निस्किँदैन। यसपालि चाहिँ नाम निस्कने एउटा भाले चढाउँछु। यो मेरो भाकालै हो।
आजको दिन यहाँ एकदमै ठुलो मेला लागेको छ। मानिसहरू टाढा टाढाबाट आफ्नो भाकलहरू बोकेर आएका छन्। भाकलको सट्टामा कसैले धनको कामना गरेका छन्, कसैले सन्तान चाहिरहेका छन्, कसैले सुखको आश गरेका छन् त कसैले दुःखबाट मुक्तिको प्रार्थना गरेका छन्। यी सबै प्रार्थना र कामनाका बीच आज फेरि हजारौं निर्दोष जनावरहरूको रगत बग्दैछ। आफ्नो जीवनमा खुसी खोज्ने मानिसहरूको भिडमा निर्दोष प्राणीहरूको जीवन समाप्त हुँदैछ। एकछिन सोच्नुहोस् त, के कसैको खुसीको लागि कसैको जीवन लिन आवश्यक छ? के धर्मको नाममा बगाइने रगत साँच्चीकै पवित्र हुन्छ? यी सबै प्रश्नका साथ आजको यो मेला र यसका दृश्यहरू मजाले निहालौँ।
हामीलाई बचाउनुहोस् हजुर, हाम्रो पनि घर छ, परिवार छ, मेरा छोराछोरीहरू पनि मलाई कुरेर बसिरहेका छन् हजुर, हामीलाई बचाउनुहोस् हजुर, बिन्ती हजुर।
गुहार गुहार लौन हजुर, हामीलाई बचाउनुहोस्। तपाईँहरूको बलि हुँदा हुँदै पनि किन बलि फुटिरहेको छैन? लौन हजुर बचाउनुहोस्। हेर्नुहोस् त, आज तपाईँहरूको आँखै अगाडि यत्रो घोर अपराध हुँदा पनि तपाईँहरू कस्तो निर्दयी र कठोर बन्न सक्नुभयो। लौन हजुर, हामीलाई बचाउनुहोस्। हामी निर्दोष जनावरहरूको नाममा हाम्रो बलि किन गरिन्छ हजुर? लौन हजुर, हामीलाई बचाउनुहोस्। लौन हजुर, हामीलाई बचाउनुहोस्। यो त हाम्रो परम्परा हो बाबु, सयौँ वर्षदेखि चलिआएको हाम्रो संस्कार। बलि दिए देवी खुसी हुन्छन् नि बाबु, देवीको सेवा बुझ्यौ?
यति त बुझेँ कि गुरुबा, यदि देवी नहुन् भने आमाले आफ्नै सन्तानको हत्या गर्न सक्नुहुन्छ र?
पहिलादेखि नै यस्तै परम्परा चल्दै आएको बाबु।
हो,
परम्परा नमाने
डरले धर्म चल्छ कि करुणाले? यदि पशुपन्छी र जीव जनावरको हत्या गरेर पूजा गरिन्छ भने त्यो पूजा होइन, त्यो सरासर हिंसा हो।
कलियुग, घोर कलियुग, विनाश काले विपरीत बुद्धि, कलियुग पिशाच, कलियुग।
आमा आमा, हाम्रो बाख्रा किन जान मानिरहेको छैन?
उसको आमाबाट झुकाएर ल्याएको नि त, त्यसैले होला।
किन आमा?
देवीको मन्दिरमा ठुलो बाख्राको बलि चढाउँछु भनेर भाकल गरेपछि मात्रै तिमी जन्मिएका हौ छोरा, त्यसैले बलि चढाउन गएको।
आमा, हजुरले यसलाई मलाई सँगै खाना खुवाएर हुर्काउनु भएको होइन, अनि मेरो लागि कसरी यस्तो बलि दिन सक्नुहुन्छ कि आमा?
त्यो पशु हो, हामी मान्छे जस्तो हुँदैन कि बाबु।
यो मेरो साथी हो आमा, म यसलाई केही पनि हुन दिन्न। अङ्कल छोड्नु छोड्नु, यो मेरो साथी हो, म तिमीलाई केही पनि हुन दिन्न। हस्, म तिमीलाई केही पनि हुन दिन्न। आमा कति
कहिलेकाहीँ सबैभन्दा ठुलो सत्य निर्दोष बालकको प्रश्नमा लुकेको छ। हामी बालबालिकालाई भगवानको रूप हो त भन्छौँ, तर यदि साँच्चै भगवानले बलि माग्नु भएको भए के बालबालिकाको रूपमा हामीसँग यस्तो प्रश्न गर्नुहुन्थ्यो होला र? भगवान त यो सृष्टिको सर्जक हुनुहुन्छ, मानव होस् या जनावर सबै भगवानका सृष्टि हुन्। अनि आफ्नै सृष्टिमाथि भगवानले यसरी भेदभाव गर्नुहुन्छ र? भगवानको नाममा पशुको बलि चढाउनु यो परम्परा हो कि कुपरम्परा? एकचोटि आफैलाई सोध्नु। जुन प्राणीले कसैको केही बिगारेको छैन उसैले नै किन मानिसको निर्णयको मूल्य आफ्नो ज्यान दिएर चुकाउनुपर्छ? उनीहरूको पनि जीवन हुन्छ, उनीहरूलाई पनि पीडा हुन्छ, उनीहरूको पनि यो संसारमा बाँच्न पाउने अधिकार छ। र त्यो अधिकार तपाईँ हामीले दिएको होइन, उनीहरूलाई प्रकृतिले दिएको। त्यसैले निर्दोष प्राणीहरूको यो संसारमा बाँच्न पाउने अधिकार नखोसौँ, किनकि जीवनको सम्मान, दया र करुणा नै साँचो धर्म हो।
हामी पनि सास फेर्छौँ, हामीलाई पनि पीडा हुन्छ, हामीलाई पनि पीडा हुन्छ, हामीलाई पनि दुख्छ, हामीलाई पनि दुख्छ। हामी पनि बाँच्न चाहन्छौँ, हामी पनि बाँच्न चाहन्छौँ।
रगत बगाएर पशुको हत्या गरेर मात्रै भगवान्लाई खुसी पार्न सकिन्छ र? भगवान्लाई त प्रेमले, करुणाले, दयाले पनि त खुसी बनाउन सकिन्छ।
साँचो पूजा भनेको हामीले जीव जनावरको माया गर्नु, उनीहरूको संरक्षण गर्नु।
आजदेखि म पनि देवीलाई बलि होइन, दया र सत्कर्म चढाउनेछु। परम्परा बदल्न सकिन्छ, नत्र मानवता भन्ने कुरा नै एक दिन अवश्य खतरामा पर्नेछ।
हो, आफ्नो मनोकामना पुरा गर्न धर्मको नाममा, देवीको नाममा मैले कति निर्दोष जनावरको बलि चढाएँ, मैले पाप गरेँ। अहिंसा परमो धर्म। धर्मले त हामीलाई दया सिकाउँछ, करुणा सिकाउँछ, कसैको पनि हानि नोक्सानी नगर्नु भन्छ। तर मैले त्यसैले आज होइन, अहिलेबाट म भित्र रहेका नकारात्मक विकार, लोभ, मोह, अहङ्कार, घमण्डको बलि चढाउँछु, निर्दोष जनावरलाई माया गर्छु। बुझ्यौ?
बुझ्यो।
हिंसा होइन, हिंसा होइन, दया चाहिन्छ। हिंसा होइन, हिंसा होइन, दया चाहिन्छ। बलि होइन, बलि होइन, करुणा चाहिन्छ। बलि होइन, बलि होइन, करुणा चाहिन्छ। बलि होइन, करुणा चाहिन्छ। बलि होइन, बलि होइन, करुणा चाहिन्छ।
जीवनको सम्मान गरौँ।
जीवनको सम्मान गरौँ। जीवनको सम्मान गरौँ। हामीले देखाएको नाटक यही थियो। अब तपाईँहरूलाई के कस्तो लाग्यो, मनमा केही प्रश्नहरू उठेको छ, केही जिज्ञासा लागेको छ भने हामीसँग स्नेहा केयर टिमको मेम्बरहरू हुनुहुन्छ, उहाँहरूसँग सोध्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि हामीहरू एउटा गीत गाउँछौँ, तपाईँहरू पनि हामीहरू सँगसँगै गाउनुहोस् है त, है।
फुल चढाऊ, प्रेम चढाऊ, रगतको मेला बन्द गरौँ। फुल
चढाऊ, प्रेम चढाऊ, रगतको मेला बन्द गरौँ। सबै जीवको एउटै पीडा,
सबै जीवको एउटै पीडा, दयामै छ साँचो पूजा, दयामै छ साँचो पूजा, दयामै छ साँचो पूजा, दयामै छ साँचो पूजा। अहिंसा परमो धर्म।
लाग्छ। यो भिडियो तपाईँहरूले होइन, म चाहिँ मेरो हरेक सोसियल मिडियाको प्लेटफर्ममा हाल्नेछु, मतलब टिकटक, युट्युब, फेसबुक सबैमा हाल्ने छु होइन। अफकोर्स यो त युट्युबमा आउने नै हो। अनि तपाईँले चाहिँ थाहा पाउनु भयो होला नि, पशु बलि किन गरियो, यो नगर्दा के हुन्छ, पशुहरूलाई किन माया गर्नुपर्छ भनेर थाहा पाउनुहुन्छ। त्यही सन्देशमूलक कुराहरू तपाईँले यहाँ मात्रै होइन, अरू सबैलाई फैलाइदिनु के। हाम्रो यो नेपाली सोसाइटीमा भएको नराम्रो खबर हो क्या है। सो त्यसैले त्यो गरिदिनु होला। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।